अन्तत बालेन शाहले आफ्ना कानुनी सल्लाहकारलाई बनाए गृहमन्त्री। कुलमान घिसिङ ऊर्जा मन्त्री बन्दा हर्क साम्पाङ पनि मन्त्री बन्ने चर्चा। बालेनको योजनामा सुशीला कार्कीले बनाउँदैछिन् नयाँ नेपालको खाका। जेनजी आन्दोलनमा बल प्रयोग गर्दा 72 जना नेपालीको हत्या गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई हत्या आरोपमा पक्राउ गर्न माग। दर्शकबिन, अन्तत जेनजी पुस्ताले लामो समयदेखि सत्ताको रसातलमा रमाइरहेका एमाले काङ्ग्रेसको सत्ता ढालिदिएपछि नेपाल नयाँ दिशातर्फ अगाडि बढेको छ। स्वतन्त्र व्यक्तिहरूलाई सङ्गठित गर्दै सुशीला कार्कीले मन्त्री परिषद बनाइरहेकी छन्। बालेन शाह र बालेन शाहको कानुनी सल्लाहकार ओमप्रकाश अर्यालको योजना अनुसार नै प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मन्त्रीहरू गठन गरिरहेकी छन्, जसमा जनप्रिय व्यक्ति कुलमान घिसिङदेखि नेपालकै टप अर्थसचिवसम्म समेटिएका छन्। साथै लोकप्रिय मेयर हर्क साम्पाङलाई पनि सुशीला कार्कीले मन्त्रीमण्डलमा समेट्ने चर्चा चलेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा तथा जलस्रोत मन्त्रालय र हालका लागि अन्य केही मन्त्रालयको पनि जिम्मेवारी दिइएको छ। कुलमान घिसिङको आज शपथ ग्रहण हुने बताइएको छ। त्यस्तै पूर्व अर्थसचिव रामेश्वर खनाललाई प्रधानमन्त्री सुशीला कार्कीले अर्थमन्त्रीको जिम्मेवारी दिएकी छन्। त्यस्तै बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ भने तत्कालका लागि कानुन मन्त्रालयको जिम्मेवारी समेत दिएको छ। जेनजी आन्दोलन दबाउँदै 72 जना नेपालीको हत्या गर्ने ओली र रमेश लेखकलाई पक्राउ गर्न माग। दर्शकबिन, जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गर्दा 72 जना नेपाली युवाहरूको ज्यान गएपछि हत्या अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग बढेको छ। दुई चार जना युवा मारेर जनतालाई तर्साएर आन्दोलन दमन गर्ने सोचका साथ प्रहरीलाई निर्देशन दिँदा प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 72 जना नेपालीको ज्यान गएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियोजित रूपमा आन्दोलन दबाउन व्यक्तिहरूको हत्या गरेको आरोप लगाउँदै उनलाई तत्काल पक्राउ गरेर हत्या अभियोगमा मुद्दा चलाउन माग गरिएको छ। यसै विषयप्रति इङ्गित गर्दै चर्चित पत्रकार राजीव खत्री यस्तो भन्छन्, यो सुन्नुहोस्।
जेनजी आन्दोलनमा 72 जना मारिए। सुशीला कार्कीको सरकारले शहीद घोषणा गरेर 10-10 लाख क्षतिपूर्ति दिने निर्णय गरेको छ। राम्रो निर्णय, तर 72 जनाको हत्या गराउने तत्कालीन सरकार प्रमुख सहित तिनका भरौटेहरूलाई कारबाही नगरेसम्म ती बच्चाहरूको आत्माले शान्ति पाउँदैन। भ्रष्टहरू युवाको हत्या गर्छन्, आँसु झार्दैनन्, बरु संसद विघटन गरिएको भन्दै रुवाबासी र छटपटी छ, खरानीको व्यापार गरिरहेका छन्। सङ्घीयताका नाममा कतिवटा सिंहदरबार बनाउने पैसा खरानी भए, समानुपातिका नाममा कतिवटा विश्वविद्यालय नबन्दै खरानी भए, राष्ट्रिय सभाका नाममा कति अस्पताल नबन्दै खरानी भए, भ्रष्टहरूका कारण कतिको सपना खरानी भयो छ लेखाजोखा। भौतिक क्षति हुनु गलत हो। यो क्षति गराउने र घुसपैठ गर्ने गराउने माथि छानबिन हुनैपर्छ। सूक्ष्म रूपमा अनुसन्धान गर्ने हो भने यस्ता अराजक हरकत गराउने अधिकांश दलका झोलेहरू भेटिने निश्चित छ। तर 72 जना बच्चाहरूको मृत्युसँग यो तुलना हुन सक्दैन। पहिला आफ्नो सन्तानलाई ती बच्चाहरूको ठाउँमा राखेर हेरौँ। आन्दोलनमा भएको खरानी विभूति बनाउने कि भस्म अब नयाँ पुस्ताको हातमा छ। त्यसैले अहिले खरानीको व्यापार गर्न जरुरी छैन। सुशीला कार्की प्रधानमन्त्री भएसँगै आइतबारबाट कार्यभार सम्हालेकी छन्। यो साइटमा 3 करोड जनताको म्यानेजर भएका नाताले देश बदल्ने आधार तय गर्न सक्नुहोस् भन्ने अपेक्षा जनजनको छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई सबैको आमा बन्न सक्ने अवसर हो यो। समयले दिएको यो अपूर्व समय अर्कोपल्ट नआउन सक्छ। शास्त्रले भन्छ राज्य चलाउनेले निन्द्रामा चेत गुमाउनु हुँदैन। तपाईँले कानुन, राजनीति, कूटनीति, संस्कृति, इतिहास, समाजशास्त्र सबै बुझ्नुभएको छ। अनुचरहरू तपाईँलाई खुसी लाग्ने विषयमा सोडा थपेर सुनाउन लाइन लाग्न सक्छन्। कमजोरीमा खेल्नेहरू कानमा सुसाउन थाल्छन्। सरकारको 5 वर्ष करार अवधि सकिन लागेका उच्च प्रशासकहरू आफ्नो यात्रा शुभ बनाउन अब भरेदेखि नै आरतीमा हाजिर हुन सक्छन्। सेना र पुलिसका उच्च अधिकारीहरू बुट टल्काएर बेडरुमसम्म पस्न सक्छन्। राजसी सम्बोधन गरेर सगुनको फुलसँगै स्वार्थका झुसिल किराहरू वारवारी पस्न सक्छन्। स्वकीयलाई आइफोन टक्र्याएर नुनदेखि सुनसम्म मेसो मिलाउनेहरू।
यसरी चर्चित पत्रकार राजीव खत्रीले भनेजस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सशस्त्र प्रहरीका प्रमुखलाई तत्काल पक्राउ गरेर हत्या अभियोगमा मुद्दा चलाउनु पर्ने माग बढेको छ। जसका अलावा अन्य व्यक्तिहरूले समेत जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग भएकाले उक्त आन्दोलनमा आदेश दिने अन्य व्यक्तिलाई समेत पक्राउ गर्न माग गरिएको छ। साथै राष्ट्रिय सम्पत्ति तथा व्यक्तिगत सम्पत्तिमाथि तोडफोड गर्ने र आगजनी गर्नेमा संलग्न भएका व्यक्तिहरूलाई तत्काल पक्राउ गर्न माग बढेको छ।
चर्चित युट्युबर भाग्य न्यौपानेदेखि टिकटकर मनोज केसी लगायतका अन्य चर्चित व्यक्तिहरूले आन्दोलन भड्काउँदा आन्दोलनकारीहरूले सिंहदरबार, सर्वोच्च अदालत लगायतका महत्त्वपूर्ण स्थानहरूमा आगो लगाएको प्रारम्भिक अनुमान गरिएको छ। यसलाई नै मध्यनजर गर्दै प्रहरीले उनीहरूप्रति निगरानी बढाएको छ। संसद भवन जल्दै गर्दा टिकटकर मनोज केसीले संसद भवन जलेकोमा खुसी व्यक्त गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई टिकटकबाटै धम्की दिएको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भएको छ। करिब 4 लाखभन्दा बढी फलोअर्स रहेको व्यक्तिले यसरी भड्काउवाला भिडियो बनाएपछि भिड आक्रोशित बनेको अनुमान प्रहरीले गरेको छ। यस विषयमा उनले स्पष्टीकरण दिँदै संसद भवनमा आगो लगाउन आफ्नो कुनै पनि संलग्नता नरहेको बताएका छन्। अघिल्लो दिन धेरै युवाहरूमाथि गोली चलाएकाले आफू प्रधानमन्त्रीसँग आक्रोशित भएको तर संसद भवन जलाउनका लागि आफ्नो कुनै पनि हात नरहेको उनले दाबी गरेका छन्। यद्यपि पछिल्लो समय प्रहरीले विभिन्न फुटेजहरू अनुसन्धान गर्दै आगो लगाउनमा संलग्न भएका व्यक्तिहरूको खोज तलास गरिरहेको छ। कुलमान घिसिङको छलाङ, जुन मन्त्रालयले बर्खास्त गर्यो त्यही मन्त्रालयको जिम्मेवारी। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित 3 मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। घिसिङ उनै व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कार्यकाल बाँकी रहँदै बर्खास्त गरेको थियो। गत सोमबार र मङ्गलबार जेनजी पुस्ताले देशव्यापी आन्दोलन चर्काउँदा आन्दोलन भड्किएर नियन्त्रण गर्न नसक्दा देशले ठूलो क्षति बेहोरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका थिए। उनै सुशीला कार्कीले बालेन शाह लगायतका टिमसँग सहकार्य गर्दै ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई सिफारिस गरेकी छन्। हालका लागि कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित भौतिक तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। जेनजी पुस्ताको आन्दोलन सफल हुँदा घरबारविहीन बने 4 पूर्व प्रधानमन्त्रीहरू। दर्शकवृन्द, गत मङ्गलबार र बुधबार जेनजी पुस्ताले गरेको विशाल आन्दोलनले सार्थकता पाएसँगै नेपालका 4 पूर्व प्रधानमन्त्रीहरू घरबारविहीन बनेका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड, त्यस्तै नेकपा एसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल घरबारविहीन बनेका हुन्। 19 जना युवा मारिएको आक्रोशमा प्रदर्शनकारीहरूले आन्दोलन तीव्र पार्दा उनीहरूको घर जलाइएको थियो। भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्दै घर बनाएको भन्दै आक्रोशित बनेका युवाहरूले पार्टी लक्षित गर्दै नेताहरूको घरमा आगजनी गरेका थिए।